खड्ग प्रसाद ओलीको सरकार यति निर्दयी छ कि मेरो पैसा फिर्ता गराइदेऊ न सरकार भन्ने सहकारी पीडितहरूको शिरमा लाठी बजार्यो यो सरकारले। सूर्य थापाको कटाक्षको विषयमा त म टिप्पणी नै गर्न चाहन्न। सूर्य थापाजीको योग्यता कति हो भने चुनाव प्रचारमा भेल्लु बाजेलाई 2000 रुपियाँ दिएर बोलाउनु भएको थियो उहाँले, उहाँको योग्यता त्यति हो। न्यायको एक पाइला अगाडि बढ्दा खुसी व्यक्त गर्न पनि नपाइने, अनि सूर्य थापालाई सोधेर खुसी व्यक्त गर्नु, हामीले आफ्नो पार्टी सभापति धरोटीमा रिहा हुँदा खुसी हुन पनि नपाउने हामी। किमजोङको शासन जस्तो उत्तर कोरियामा के अरे रुन पाइँदैन भन्छन् रे नि किमजोङले। कम्युनिस्टहरूको रोग हो क्या यो? यो अत्याचार भइरहेको छ, अन्याय भइरहेको छ। के सुशीला कार्की रासोपाको सदस्य हो? के भीमार्जुन आचार्य संविधानविद रासोपाको सदस्य हो? डाक्टर शेखर कोइराला रासोपाका सदस्य हुन्? पुरञ्जन आचार्य गान्धी पण्डित रासोपाका सदस्य हुन्? त्यत्रो विद्वत जगतले समेत देखिसक्यो र देखाइसक्यो यो अन्याय भइरहेको छ, कानुनको आवरणमा अत्याचार भइरहेको छ। जस्तो अग्नि सापकोटा सभामुख भइरहँदा नै उहाँमाथि हत्याको मुद्दा चलेको थियो, लक्ष्मी कोइरीमाथि ज्यान मारेको मुद्दा चलेको थियो, तर उनीहरूको सांसद पद त निलम्बन भएन। वाइड बडी काण्डको छानबिन भइरहेको थियो, प्रधानमन्त्री थिए खड्गप्रसाद ओली त्यति बेला, शेरबहादुर देउबाको नाम आएपछि वाइड बडीको छानबिन सेलायो। याद छ तपाईँलाई त्यो घटना? यी त फरक फरक पार्टी हुन् नि त। अरू जे जे कुरामा यिनका मतभेद भए पनि देश लुटेर दोहन गरेर बाँडेर खाने कुरामा यिनको भद्र सहमति हुन्छ। प्रमाण छ, प्रमाण छ, प्रमाण छ भन्थे नि, संसदको रोस्टममा उर्लिन्थे कुर्लिन्थे, खोइ त त्यो प्रमाण। अस्ति उहाँ यो हो टिभीमा समाचार आउँदै थियो, गगन थापाको प्रमाण हराएको सूचना भनेर नि। हामी सरकार ढाल्ने भत्काउने खेलमा छैनौँ। रासोपा त 84सम्म सरकारमा जाँदा पनि जाँदैन। सिआइएसँग मेरो कनेक्सन भएको भए यस्तो कोठामा बस्थेँ सर, म भाडामा बस्थेँ यसरी काठमाडौँमा। मेरो जीवनशैली देख्नुभएको छ त तपाईँले, म कस्तो प्रकारले जीवन बिताउँदैछु होइन। त्यस कारण यो बौलठीपन हो। यो कस्तो हुन्छ भने नि, कहिले कहिले एउटा हाप्सिलो भन्ने जनावर हुन्छ क्या मेरो गाउँमा नि, हप हप गर्दै कराउँछ क्या, त्यसले बिगार्ने केही पनि होइन तर कराइरहन्छ क्या सधैँ। अब त्यो हाप्सिलोको अस्तित्व नै त्यति कराउनुमा छ त, त्यसले करायो भनेर त्यसलाई किन अस्वाभाविक मान्ने, किन रिस मान्ने, किन आक्रोशित हुने?
यो प्रचारको पछाडिको उद्देश्य के हो त बताइदिनु न तपाईँको।
त्यसरी नै अब प्रचारको पछाडिको उद्देश्य जम्मा उसको पेज चलाउनु हो। त्यो एउटा सोसल मिडिया सिक मनोरोगी मान्छे हो क्या।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा राजसभाका सहप्रवक्ता केन्द्रीय सदस्य रमेश प्रसाई हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ रमेश सर।
धेरै धेरै धन्यवाद साहिल सर। यो कार्यक्रम हेरिरहनुभएका सबैमा एकमुष्ट जय देश जय घन्टी।
अब तपाईँहरूलाई पछिल्लो समय राजनीतिक वज्रपात रासोपालाई पर्यो भन्ने किसिमको चर्चा बाहिर जनताले बुझिरहेका छन्। यथार्थमा रासोपालाई राजनीतिक वज्रपात परेको हो कि होइन?
सत्तामा हुनेलाई सधैँ एउटा के भ्रम हुन्छ भने अहम ब्रह्मास्मि, अहम चिरञ्जीवी अस्मि भन्ने भ्रम हुन्छ क्या। म त मर्दै मर्दिनँ भन्ने लाग्छ नि जसरी एउटा तन्दुरुस्त मान्छेलाई, त्यसरी नै सत्तामा हुनेलाई मेरो सत्ता कहिल्यै ढल्दैन, कहिल्यै सिद्धिँदैन, म अजम्बरी हुँ भन्ने भ्रम हुन्छ। त्यस्तै भ्रम पञ्चेहरूलाई थियो, राणाहरूलाई थियो। आफ्नो जरो हल्लिसकेको डुबिसकेको थाहै पाएनन् ती तानाशाहहरूले। थाहा पाएको भए त केही सुधारका कार्यक्रमहरू ल्याउँथे होला, केही मर्मत गर्थे होला, त्यसलाई थाहा नपाएर तिनीहरू डुबे। आज प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई त्यही भ्रम छ। काङ्ग्रेससँगको समीकरण छ, 2/3 सरकार छ, सारा स्रोत साधन संयन्त्रहरू आफ्नो कब्जामा छन्, राज्यका न्यायिक निकायहरू समेत धेरै हदसम्म आफ्नो प्रभावमा छन्, दबावमा छन् भनेपछि अहम ब्रह्मास्मि भन्ने लागेको छ आज प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई। तर त्यो अन्तिम सत्य होइन भन्ने कुरा कास्की जिल्ला अदालतको प्रारम्भिक आदेशले प्रमाणित गरिदिएको छ।
होइन रमेश सर, तपाईँहरू जस्तो बौद्धिक मान्छे होइन, जसले पोलिटिकल रूपमा राम्रोसँग अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ, तपाईँहरूले आफ्नो सभापतिमाथि अनुसन्धान हुनै हुँदैन भन्ने वक्तव्य राखिराख्नु भएको हो?
कहाँ भन्यौँ, जुन दिन यो मुद्दा अदालतमा दर्ता भयो, विषय आधिकारिक रूपमा अदालतमा प्रवेश गर्यो, त्यस दिनदेखि रासोपाको कुनै कार्यकर्तालाई सडकमा देख्नुभयो र तपाईँले? हामीले त कहिल्यै पनि निष्पक्ष अनुसन्धानको विरोध गरेनौँ। हामीले के मात्र भन्यौँ भने दुईटा कुरा, एउटा
होइन, प्रतिपक्षले त सडकमा जात्रा देखाउनु भयो अरे, तपाईँहरूले न्यायालय प्रभावित गर्नुभयो अरे।
कहाँ जात्रा देखायौँ, सुन्नुहोस्, हामीले दुईटा कुरा भन्यौँ। एउटा, विषय अदालतमा प्रवेश गराइदेऊ, यो म्याद थपेको थपै हिरासतमा राखेको राखै गरेर दुःख दिने, दुरुत्साहित गर्ने, दपेड्ने काम नगर, राजनीतिक प्रतिशोध नसाध, अदालतमा मुद्दा प्रवेश गराइदेऊ, हाम्रो पार्टी सभापतिको हकमा जे फैसला भए पनि हामी स्वीकार्छौँ, विधिको शासन मान्छौँ भन्यौँ हामीले। राज्यले अनेक बहानामा हिरासतको म्यादै मात्र थपिरह्यो। जहाँसम्म विरोध प्रदर्शनको प्रश्न छ, तपाईँले नेपालको राजनीतिक इतिहासमा रासोपाले गरे जस्तो विरोध प्रदर्शन देख्नुभयो र आजसम्म? एकजनाको पब्लिक प्रपर्टीमा कुनै क्षति पुगेको छैन। न हामीले टायर बालेका छौँ, न सुरक्षाकर्मीमाथि ढुङ्गा इँटा फालेका छौँ, न बन्द हडताल चक्काजाम भएको छ। प्रश्न राख्न पनि नपाइने लोकतन्त्रमा किन यसरी राजनीतिक प्रतिशोध साधेको, सत्ताको दुरुपयोग किन यसरी गरेको भनेर सोध्न पनि नपाइने। अदालतमा जब विषय प्रवेश गर्यो त्यस दिनदेखि त हामी थपक्क न्याय पर्खेर बसेका छौँ त।
होइन, पछिल्लो समय के अभिव्यक्ति आयो जिम्मेवार नेताबाट एमाले र काङ्ग्रेसका, के भन्यो भने तपाईँहरूलाई न्यायालयले छोड्दाखेरि ओहो न्याय पायौँ भन्ने, अनि त्यही न्यायालयले बारम्बार आदेश दिएर अनुसन्धान गर्दाखेरि चाहिँ त हामीलाई प्रतिशोध भयो भन्ने, अनि दोहोरो चरित्र देखाएर कि रासपाले के हो त यथार्थ?
यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा अब रासोपाले दोहोऱ्याइरहनु पर्दैन। यो कानुनको आवरणमा भएको अत्याचार हो अथवा मेरो शब्दमा भन्दा गाउँको बोराभित्र गाँजा बेचेको हो खड्ग ओलीको सरकारले भन्ने कुरा मैले दोहोऱ्याइरहनु पर्दैन। नेपालको पहिलो महिला प्रधान न्यायाधीशले भन्नुभयो यो अत्याचार भइरहेको छ, अन्याय भइरहेको छ। के सुशीला कार्की रासोपाको सदस्य हो? के भीमार्जुन आचार्य संविधानविद रासोपाको सदस्य हो? डाक्टर शेखर कोइराला रासोपाका सदस्य हुन्? पुरञ्जन आचार्य गान्धी पण्डित रासोपाका सदस्य हुन्? त्यत्रो विद्वत जगतले समेत देखिसक्यो र देखाइसक्यो यो अन्याय भइरहेको छ, कानुनको आवरणमा अत्याचार भइरहेको छ। एउटा दृष्टान्त दिन्छु तपाईँलाई। जस्तो अग्नि सापकोटा सभामुख भइरहँदा नै उहाँमाथि हत्याको मुद्दा चलेको थियो, लक्ष्मी कोइरीमाथि ज्यान मारेको मुद्दा चलेको थियो, तर उनीहरूको सांसद पद त निलम्बन भएन। हाम्रो पार्टी सभापति विरुद्ध मुद्दा दर्ता हुने बित्तिकै सांसद पद निलम्बन भयो अचम्म। जबकि प्रतिनिधि सभा नियमावलीले के भन्दो रहेछ भने पूर्वपक्षमा थुनामा नगइकन त सांसदको संसद पद त निलम्बनै हुँदैन प्रतिनिधि सभा नियमावली अनुसार। यिनले भने हामीले सम्पत्ति शुद्धिकरणमा टेक्यौँ भने सम्पत्ति शुद्धिकरण ऐनले उच्च पदस्थ अधिकारी भन्छ। उच्च पदस्थ अधिकारीको परिभाषाभित्र सांसद पर्छ कि पर्दैन? सांसद पदाधिकारी हो र जनप्रतिनिधि हो नि सांसद त। त्यसकारण गलत आधारमा टेकेर जसरी यो कानुनको आवरणमा अत्याचार गरियो, भीमार्जुन आचार्यले भने जस्तै यो पानी जस्तै छर्लङ्ग छ त।
अब कसरी अगाडि बढ्नुहुन्छ? जसरी कास्की जिल्ला अदालतबाट नीतिश राईको इजलासले उहाँलाई 65 लाख धरौटीमा छोडिसकेपछि अब रासपाको राजनीतिक स्ट्यान्ड कतातिर हुन्छ? ठ्याक्क बताइदिनुहोस्।
रासोपाको राजनीति सधैँ जनताको पक्षमा, जनताको जीवनसँग जोडिएका मुद्दाहरूको पक्षमा रहन्छ। सहकारी पीडितहरूकै सवालमा पनि यो सरकारलाई सहकारी पीडितहरूसँग यत्रो सरोकार छैन। मैले पटक पटक भन्दै आएको छु, खड्ग प्रसाद ओलीको सरकार यति निर्दयी छ कि मेरो पैसा फिर्ता गराइदेऊ न सरकार भन्ने सहकारी पीडितहरूको शिरमा लाठी बजार्यो यो सरकारले। यिनलाई त यति पनि सरोकार छैन सहकारी पीडितहरूको समस्यासँग। यी त खालि किनभने सहकारी
होइन, सरकारले अध्यादेश ल्याइसक्यो सर, सहकारीलाई न्याय दिन्छु रे सहकारी पीडितलाई।
के तपाईँको यत्रो जात्रा गरिरहनु पर्यो, नौटङ्की गरिरहनु पर्यो? त्यो जीवी राईको 100 रोपनीभन्दा बढी जग्गा भएको मलाई थाहा छ। पोखरामा चितवनमा दुनियाँ बिजनेस छन्, धमाधम जफत गरेर लिलाम गरेर फिर्ता गरिदिए भइगयो नि पीडितको बचत। सहकारी ऐनमै स्पष्ट व्यवस्था छ त्यसको, तर कार्यान्वयन गर्दैन यो सरकारले। किन कार्यान्वयन गर्दैन भने यदि सहकारी ठगहरू खोज्ने हो भने सबभन्दा बढी त प्रधानमन्त्री खड्ग प्रसाद ओलीकै वरिपरि भेटिन्छ। तपाईँ 5 कक्षाको विद्यार्थीलाई सोध्नुहोस् न, यो देशमा सबभन्दा बढी सहकारी कुन पार्टीका कार्यकर्ताले चलाउँछन् र कुन पार्टीका कार्यकर्ताले डुबायो भनेर सोध्नुहोस् त, 5 कक्षाको विद्यार्थीले जवाफ दिन्छ तपाईँलाई। त्यसकारण बरु हामीले हिजो प्रतिपक्षमा रहँदा पनि सहकारीका समस्या यसरी समाधान गर्न सकिन्छ भनेर समाधान पत्र बुझाएका हौँ। अन्य सवालमा पनि हामी सधैँ जनताको जीवनसँग जोडिएका मुद्दाहरूमा बुलन्द रूपमा उभिएका हौँ, सत्तामा रहँदा पनि विपक्षमा रहँदा पनि। त्यसकारण रासोपाको पोलिटिकल स्ट्यान्ड र आइडेन्टिटी त्यही नै रहन्छ।
होइन, जुन रूपमा छ नि सरकारले, काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकारले अध्यादेश ल्याएर सहकारी पीडितलाई न्याय दिन खोज्दाखेरि रासपाले विरोध चाहिँ किन गरेको? हाम्रै सभापतिलाई थुन्नलाई ल्यायो भनेर त्यो किसिम।
कहाँ विरोध गर्यौँ हामीले? पहिलो कुरा त संसद चल्नुपर्ने बेलामा नचलाउने, संसद चल्नुपर्ने बेलामा संसद नचलाइकन संसदको अधिकार अवमूल्यन गरेर धमाधम अध्यादेशको राज्य चलाउन पाइन्छ? यो पुरानो रोग हो फेरि प्रधानमन्त्री खड्ग प्रसाद ओलीको र काङ्ग्रेसको पनि पुरानो रोग हो। तपाईँले पहिला पनि नागरिकता अध्यादेश लगायतका अध्यादेशहरू आएको सम्झनु भएकै होला, खड्ग प्रसाद ओलीकै कार्यकालमा हो। अनि पछि काङ्ग्रेसको कार्यकालमा पनि पार्टी फुटाउने अध्यादेश आएकै हो, माधव नेपालको पार्टी फुटाउनलाई। यिनको पुरानो रोग हो यो। हामीले के भन्यौँ, संसद यथाशीघ्र सञ्चालन गर र संसदभित्र बहस छलफल गरौँ, हामी पनि आफ्ना तर्क तथ्यहरू राख्छौँ भनेको न हो।
लोकतन्त्रमा संसदभन्दा सार्वभौम निकाय सरकार हुन्छ। संसद चल्ने बेलामा नचलाएर किन अध्यादेशको नाटक गरिरहेको? यति हाम्रो प्रश्न हो।
त्यसो भए सहकारी पीडितलाई सोचेको छैन होइन सरकारले, तपाईँको प्रश्न धारणा।
सहकारी पीडितसँग सरोकार भएको भए प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई सहकारी पीडितको आन्दोलनमा लाठीचार्ज हुन्थ्यो, त्यत्रा सहकारी पीडितहरू घाइते हुन्थे। सहकारी पीडित त यिनका लागि देखाउने दाँत मात्रै हुन्, हात्तीको देखाउने दाँत र चबाउने दाँत भने जस्तै। यिनलाई सहकारी पीडितको समस्यासँग कुनै सरोकार छैन।
अब जुन रूपमा छ नि तपाईँले राजनीतिक प्रतिशोध भनेर तपाईँहरूको पार्टी र तपाईँहरूले पनि बारम्बार सरकारको खरो रूपमा आलोचना गर्नुभएको छ होइन, तर प्रतिशोध चाहिँ केमा भयो 1 2 3 जनतालाई बुझ्ने गरी बताइदिनुहोस्।
तीनटा कारणहरू चाहिँदो रहेछ मान्छेलाई हिरासतमा थुनेर अनुसन्धान गर्नका लागि। कि ऊ भागिनासी जाने हुनु पर्यो, कि प्रमाण नष्ट गर्ने हुनु पर्यो, कि अर्को अपराध गर्ने सम्भावना हुनु पर्यो। अब यी तिनटै सम्भावना नहुँदा नहुँदै पनि हाम्रो पार्टी सभापतिलाई 84 दिनसम्म हिरासतमा राखेर उत्पीडित गरियो। एक। दोस्रो कुरा, सहकारीबाट पैसा झिक्ने काममा रवि लामिछानेको कुनै संलग्नता छैन, व्यक्तिगत पनि संस्थागत पनि भनेर सूर्य थापाको नेतृत्वको संसदीय छानबिन समितिले बतायो। अनि सहकारीबाट पैसा झिक्ने काममा चाहिँ उसको संलग्नता छैन रे, मुद्दा चाहिँ सहकारी ठगीको लगाइने रे। यो काहीँ नभएको जात्रा हाँडी गाउँमा हो कि होइन? अर्को, हिरासतमा रहँदा जुन प्रकारको दुर्व्यवहार पार्टी सभापतिमाथि भयो, जसरी रातारात तपाईँको चितवनबाट पोखरा सारियो, आफ्नो वकिललाई समेत फोन गर्न नदिइकन, आफ्नी श्रीमतीलाई, पार्टीका साथीहरूलाई समेत सम्पर्क गर्न नदिइकन जसरी पञ्चशैलीमा रातारात हिरासत सारियो, एउटा अभियुक्तको पनि बेसिक मानवाधिकार त हुन्छ नि, त्यो आधारभूत मानवाधिकारको समेत अवमूल्यन गरिएको कारणले उहाँको सुरक्षाको खतरा पनि उत्पन्न भयो। यस्ता कैयौँ कैयौँ कारणहरू छन् जसबाट सरकारको राजनीतिक प्रतिशोध पुष्टि हुन्छ। म पृष्ठभूमिमा अलिकति जान चाहन्छु। जस्तो मैले बारम्बार भन्दै आएको छु, तपाईँले याद गर्नुभएको होला, वाइड बडी काण्डको छानबिन भइरहेको थियो, प्रधानमन्त्री थिए खड्ग प्रसाद ओली त्यति बेला, शेरबहादुर देउबाको नाम आएपछि वाइड बडीको छानबिन सेलायो, याद छ तपाईँलाई त्यो घटना? पछि शेरबहादुर देउबा र प्रचण्डको संयुक्त सरकार बन्यो, खड्ग प्रसाद ओलीसँग यिनको पानी बाराबार थियो, तर त्यो सरकारले पनि यति ओमिनी, सेक्युरिटी प्रेस लगायतका काण्डहरू जहाँ खड्ग प्रसाद ओली र उनका सहयोगी जोडिएका थिए ती काण्डमा कुनै छानबिन अनुसन्धान गरेन। यी त फरक फरक पार्टी हुन् नि त, तर गरेनन् छानबिन त एकअर्काको। किन त भन्दा अरू जे जे कुरामा यिनका मतभेद भए पनि देश लुटेर दोहन गरेर बाँडेर खाने कुरामा यिनको भद्र सहमति हुन्छ। मेरो पार्टी सभापति यिनीहरूसँग ज्यालामा नमिलेका श्रमिक जस्ता भए। यदि रवि लामिछानेले म भुटानी शरणार्थी काण्डको फाइल खोल्दिनँ भनेर भाउजूसँग लम्पसार परेको भए अथवा गिरिबन्धु काण्डको फाइल खोल्दिनँ भनेर खड्ग प्रसाद ओलीसँग आत्मसमर्पण गरेको भए आज उनले यो उत्पीडन भोग्नु पर्ने नै थिएन।
अब जुन रूपमा छ नि कास्की अदालतबाट छुटिसकेपछि तपाईँहरूले त विजय जुलुस सफाइ पाएर आए जस्तो पुरै विजय जुलुस मनाउनु भयो नि, सूर्य थापाजीले कटाक्ष गर्नु भएको छ तपाईँहरूलाई,
होइन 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 होइन, सूर्य थापाको कटाक्षको विषयमा त म टिप्पणी नै गर्न चाहन्न। सूर्य थापाजीको योग्यता कति हो भने चुनाव प्रचारमा भेल्लु बाजेलाई 2000 रुपियाँ दिएर बोलाउनु भएको थियो उहाँले, उहाँको योग्यता त्यति हो। त्यस कारण सूर्य थापाजीको विषयतिर त म जानै चाहन्न। उहाँ त खड्ग ओलीका वाक्यांश बाहेक, प्रधानमन्त्रीका अभिव्यक्ति बाहेक सूर्य थापाको मुखबाट अर्को केही निस्किँदैन। जसो जसो बराजु सोही सोही नाति, त्यता म जान चाहन्न।
त्यसो भए विजय जुलुस किन मनाउनु भयो?
विजय जुलुस मनाएको होइन, खुसी व्यक्त गरेको हो। न्यायको एक पाइला अगाडि बढ्दा खुसी व्यक्त गर्न पनि नपाइने, अनि सूर्य थापालाई सोधेर खुसी व्यक्त गर्नु हामीले? आफ्नो पार्टी सभापति धरोटीमा रिहा हुँदा खुसी हुन पनि नपाउने हामी? किम जोङको शासन जस्तो उत्तर कोरियामा के अरे रुन पाइँदैन भन्छन् रे नि किम जोङले। कम्युनिस्टहरूको रोग हो क्या यो? सूर्य थापालाई सोधेर खुसी हुनु त हामी?
अब जुन भएको छ नि होइन, उहाँले त 2-3 वटा स्ट्याटस लेख्नु भएको छ, तपाईँहरू के सफाइ नै पाए जस्तो के गर्नु भएको?
कस्तो तपाईँको प्रश्न हो यो? अनि सूर्य थापालाई सोधेर खुसी हुने त हामी? जयघन्टी भन्न पनि सोध्नुपर्ने सूर्य थापालाई, साथीहरू उत्साहित हुन पनि सूर्य थापालाई सोध्नुपर्ने, न्यायको एक पाइला अघि बढ्दा हर्षित हुन पनि नपाउने हामी? किन खुसी भएको भन्ने प्रश्न गर्नुहुन्छ तपाईँ? अचम्म छ।
अब अर्को कुरा आज
होइन, यो कस्तो प्रश्न तपाईँको? होइन, खुसी हुन रुन पनि नपाउने भने एउटा मान्छेले।
होइन त्यो पार्टीहरूले हेरिरहेछन् नि, तपाईँलाई थाहा छ नि काङ्ग्रेस र एमाले तपाईँले दिइहाल्यो हेरिरहेको,
हेरुन् न त, हेरुन् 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 हेरुन्। हिजो पनि यिनले के भन्यो भने, सुन्नु न, हिजो पनि होइन, यिनीहरू यस्तो बेतुक्का कटाक्षहरू गर्छन्, मलाई अचम्म लाग्छ, आश्चर्य लाग्छ, ताजुब लाग्छ क्या खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यूको शब्दमा।
उहाँहरूले कटाक्ष गरिराख्नु भएको छ तपाईँहरूले।
यिनीहरूले के भन्यो भने कार्यवाहक सभापति तोक्नु पर्दैन, तोक्नु पर्दैन भनेर काङ्ग्रेस एमालेका सोकल्ड बुद्धिजीवी उफ्रिन्छन्। ए बाबा, हाम्रो कार्यवाहक सभापति तोक्ने कि नतोक्ने काङ्ग्रेसका बुद्धिजीवीले निर्णय गर्ने हो र एमालेका बुद्धिजीवीले निर्धारण गर्ने हो र हाम्रो आन्तरिक छलफलले निर्धारण गर्ने होला नि त।
अब अहिले किन जुलुस लगाएको, किन खुसी भएको? अनि अघि भने मैले सूर्य थापालाई सोध्नु त खुसी हुनलाई, म कतिखेर खुसी हौँ सूर्य दाई भनेर टेलिफोन गरेर।
अब आज तपाईँको सभापति फेरि काठमाडौँ आएर आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुभयो स्वयं। आज बहस सकेन, फेरि प्रहरीले भ्यानमा हालेर उहाँलाई लियो हिरासतमा। अब के भन्नुहुन्छ? फेरि कास्कीबाट छोड्ने, यहाँ चाहिँ फेरि हिरासतमा बस्नुपर्ने।
होइन, फरक फरक मुद्दाहरू छन्। यद्यपि राज्य अलिकति संवेदनशील भइदिएको भए र न्यायमैत्री भइदिएको भए सबै मुद्दाहरूको समुच्चा बहस गराउन पनि सकिन्थ्यो होला। मलाई त्यति जानकारी छैन यो विषयमा, कानुनको विद्यार्थी होइन म। हामी विधिको शासन मान्छौँ। अदालतमा विषय प्रवेश गरिसकेको छ, अदालतले जस्तो निर्णय गरे पनि स्वीकार्छौँ। हामी चाहिँ त्यो अदालतको आदेश मान्दैनौँ भनेर देशै आफ्नै बाले चलाए जस्तो नारा जुलुस लगाउने खड्गप्रसाद ओलीका कार्यकर्ता होइनौँ। हामी अदालतको जस्तो आदेश भए पनि स्वीकार्छौँ।
अब हामी आन्तरिक कुरा, तपाईँको पार्टीभित्र कार्यवाहक तोक्दाखेरि पनि जो मुख्य प्यानललाई नै तोक्यो, स्वर्णिम वाग्ले जस्तो विज्ञ मान्छे हुँदा हुँदै उहाँलाई चाहिँ उ गरेन।
कुनै प्यानल छैन मेरो पार्टीभित्र, तपाईँलाई बडा मिसअन्डरस्ट्यान्डिङ भएछ।
त्यो त प्रतिपक्षीहरूले भन्छन् नि, त्यहाँ तपाईँलाई थाहा छ नि।
मेरो पार्टीको कार्यवाहक सभापति डिपी अर्याललाई दिनुपर्छ भनेर प्रस्ताव गर्ने प्रस्तावक नै डाक्टर स्वर्णिम वाग्ले हो। डिपी अर्याललाई नै कार्यवाहक सभापति दिनुपर्छ भनेर प्रस्ताव गर्ने प्रस्तावक नै डाक्टर स्वर्णिम वाग्ले हो। स्वर्णिम दाईलाई सोधेर भेरिफाई गर्नुहोला।
यति समय पार्टीभित्र विवाद छैन होइन, प्रश्न बताइदिनु
त्यसकारण कुनै विवाद छैन, यो बाहिर स्याल हुइयाँ फिजाइए जस्तो को को ओलो मचाइए जस्तो कुनै समस्या छैन। राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का छ।
होइन। मैले किन सोधेको भने नि, तपाईँको पार्टीबाट कारबाहीमा परेका एकजना महामन्त्रीज्यू हुनुहुन्छ नि, उहाँले के भन्नुभयो भने स्वर्णिम वाग्लेले पार्टी निल्नलाई आएको हो भन्ने किसिमको प्रश्न रूपमा अभिव्यक्ति दिनुभयो के।
जे भनिदिए पनि भइगयो नि भन्नलाई त। प्रमाण जुटाउनु नपरेपछि, औचित्य पुष्टि गर्नु नपरेपछि, तथ्य स्पष्ट पार्नु नपरेपछि जे कुर्लिदिए पनि भइगयो त। गगन थापाले कुर्ले जस्तो नि, प्रमाण छ प्रमाण छ प्रमाण छ भन्थे नि, संसदको रोस्टममा उर्लिन्थे कुर्लिन्थे, खोइ त त्यो प्रमाण। अस्ति उहाँ यो हो टिभीमा समाचार आउँदै थियो, गगन थापाको प्रमाण हराएको सूचना भनेर नि, सेतो सेतो देखिने कागज कता हरायो। मैले भने त्यतिखेर पनि भने यो केही छैन गगन थापासँग निलबटा सन्नाटा, किनभने मेरो पार्टी सभापतिको अपराधै छैन। यो सेतो कागज हल्लाएर देखाएको चाहिँ उनले मिर्जापुर वेब सिरिजको एउटा टेक्निक प्रयोग गरेका गगन थापाले। मिर्जापुर वेब सिरिजमा एउटा नेताले एउटा कागज हल्लाको हल्लै गर्छ क्या भाषण गर्दा एउटा फाइल, अनि सोध्छ उसको पिएले, ए नेताज्यू तपाईँ यो फाइल हल्लाको हल्लै गर्नुहुन्छ, छ चाहिँ के यसमा भन्दा यसमा केही पनि छैन, there is nothing. तर कन्फिडेन्सका साथ हल्लाएपछि पब्लिकबाट एक एकजनाले आएर थोडी चेक गर्छ यो फाइल। त्यस्तै नौटङ्की गगन थापाले गर्दै थिए। अब त्यस्तै तपाईँले अघि नाम लिएको पात्रले पनि त्यो आफ्नो भाव आवेगमा आफूलाई जे लाग्यो त्यो कुनै औचित्य पुष्टि गर्नु नपरे।
होइन, मलाई त पार्टीको माया छ भन्नुहुन्छ, फेरि बारम्बार भनिराख्नुहुन्छ, अहिले त हारगुहार गरिराख्नु भएको छ तपाईँहरूको।
घरको माया हुनेले घरमा आगो लगाउने प्रयास गर्दैन। मलाई मेरो घरको माया लाग्छ भने म मट्टीतेल खन्याउँदिनँ क्या घरमा।
अहिले यति हो, उहाँ त आउन चाहनुहुन्छ अरे, उहाँले त हारगुहार गरिराख्नु भएको छ, रवि दाईलाई भेट्न दिनुहोस् भन्दाखेरि भेट्नै दिनु भएन छ तपाईँहरूले।
ए तपाईँलाई बिहानै थुक्ने बेलुकै थुक्ने, बिहानै सराप्ने बेलुकै सराप्ने, तपाईँ अलिकति कमजोर भएको लागिरहन्जेल तपाईँलाई सरापेको सरापै गर्ने, धिक्कारेको धिक्कारै गर्ने, अनि जब अलिकति माहौल तपाईँको पक्षमा आउन थाल्यो म त हजुरकै हुँ हजुर भनेर गुवा गुवा रुने बित्तिकै तपाईँले खुरुक्कै सारा अपराधहरू क्षमा गरिदिनु पर्ने, यस्तो आश्चर्य हुन्छ र।
आज रमेश प्रसाईको व्यक्तिगत प्रश्न रूपमा धारणा पाउन अब के हो त? महामन्त्री, पूर्व महामन्त्रीलाई भित्र्याउन उहाँले आउँछु भनिराख्नु भएको छ, भित्र्याउने कि नभित्र्याउने?
म पार्टीको आधिकारिक सहप्रवक्ता हो, केन्द्रीय समितिले निर्णय नगरुन्जेल मैले आफ्नो व्यक्तिगत धारणा राख्न मिल्दैन।
तपाईँको आफ्नो धारणा, भित्र्याउँदा राम्रो कि नराम्रो, त्यो के हो तपाईँको धारणा?
म व्यक्ति हुन्जेल, सुन्नु न, म साधारण सदस्य हुन्जेल मेरा व्यक्तिगत धारणाहरू हुन्छन्। पार्टीको सहप्रवक्ता भइसकेपछि मैले बोल्ने धारणा भनेको पार्टीको लाइन हुन्छ। अब पार्टीको लाइन त निर्धारणै भएको छैन त, केन्द्रीय समितिले निर्णय गर्छ।
अब अर्को विषय, अहिले पछिल्लो समय सरकार जब रवि छुटे त्यसपछि सरकारमा पनि गर्मागर्मी बढेको छ, सरकार ढल्छ कि ढल्छ कि जस्तो भइरहेछ। यो के भइरहेछ? कतै राष्ट्रसभाको प्रभाव त होइन?
होइन, हामी सरकार ढाल्ने भत्काउने खेलमा छैनौँ।
होइन, ठ्याक्कै बताइदिनुहोस् है।
रासोपा त 84सम्म सरकारमा जाँदा पनि जाँदैन, कुनै हालतमा जाँदैन, कुनै हालतमा जाँदैन।
जाँदैन। त्यो रमेश प्रसाईको धारणा हो कि पार्टीको प्रवक्ताको धारणा हो? सहप्रवक्ता
पार्टीको बहुसंख्यक पार्टी पंक्तिको ग्रासरुटको सदस्यदेखि केन्द्रीय कमिटीसम्मको धारणा हो, रासोपा सरकारमा जाँदैन, 84सम्म जाँदैन।
जाँदैन।
हामी सकारात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ, रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। तर कहिलेकाहीँ संसदको अङ्कगणितीय परिस्थितिले सङ्ख्या पुर्याइदिनु पर्ने भयो भने अस्थिरता नहोस् भन्नका लागि सङ्ख्या चाहिँ पुर्याइदिनलाई बाहिर बसेर समर्थन गर्न सकिन्छ।
ए तपाईँले भन्न खोज्नुमा त्यसो भए ओली सरकार ढलेपछि काङ्ग्रेसलाई समर्थन गर्न सकिन्छ होइन? प्रश्न त्यही होइन, सङ्ख्याको आधार होइन?
यसलाई उसलाई भन्दा पनि सङ्ख्या पुर्याउनका लागि र देशमा अस्थिरता हुन नदिनका लागि एउटा जिम्मेवार राजनीतिक दलको हिसाबले सरकारमा नगइकन समर्थन गर्नुपर्ने परिस्थिति बन्न सक्छ, तर रासोपा सरकारमा जाँदैन।
होइन, पछिल्लो समय एउटा निकै चर्चित धारणा के रवि लामिछानेले जब बाभन्दा बाहेक सबैभन्दा ठुलो भ्रष्टाचारी बा हो भनेर जब औँला जोर्यायो नि, त्यसपछि उहाँमाथि ठुलो वज्रपात भयो रे। अब तपाईँ ओलीभन्दा बाहेकको सरकारको विकल्प खोज्दै हुनुहुन्छ भन्ने धारणा आयो, के हो यो वास्तविकता?
खड्गप्रसाद ओली लोकतन्त्रका लागि घातक पात्र हुन् आजका प्रधानमन्त्री। हिजो 14 वर्ष जुन लोकतन्त्र प्राप्तिका लागि जेल बसेको दाबी आजका प्रधानमन्त्रीले बारम्बार गर्नुहुन्छ, त्यही लोकतन्त्रको मैले सदुपयोग गर्दा चाहिँ पानीको फोहोरा किन खानुपर्ने, टियर ग्यास किन खानुपर्ने, सहकारी पीडितहरूले मेरो पैसा फिर्ता गराइदेऊ सरकारभन्दा लाठीचार्ज किन खानुपर्ने, एकजनाले विदेशबाट आफ्नो धारणा राख्दाखेरि इन्टरपोलको रेड कर्नर नोटिस जारी गर्ने भनेर मिडिया ट्रायल किन खप्नुपर्ने, मेरो पार्टी सभापति विरुद्ध व्यक्तिलाई बदनाम गराउनका लागि बिना कारण हुँदै नभएका समाचारहरू राज्यद्वारा प्रायोजित गरेर किन फैलाइनु पर्ने, टी-सर्ट लगाएको कसैको टी-सर्ट लगाएको आधारमा मान्छे किन गिरफ्तार हुनुपर्ने, यी सबै कुरा लोकतन्त्रका लागि घातक हुन्।
अब अर्को कुरा, तपाईँमाथि एउटा टिकटकमा एउटा आरोप पनि देखेँ, त्यो पनि अब सोधिहालौँ न, आज तपाईँसँगै बसेको छु। तपाईँलाई चाहिँ एउटा टिकटकमा सिआइएको एजेन्ट भनेर पनि प्रचार भएको देख्यो, के हो तपाईँ रमेश सर त्यति माथि पुगिसक्नुभयो सिआइएको एजेन्टसम्म?
त्यो एउटा होइन, त्यो एउटा मनोरोगी, एउटा मानसिक रूपमा अस्वस्थ मान्छेले व्यक्त गरेको धारणा हो। उसलाई मानसिक उपचारको आवश्यकता छ। हामीले कसैको मानसिक स्वास्थ्यको विषयलाई यसरी अन्तर्वार्ताको विषय बनाउनु हुँदैन।
तपाईँको दुश्मन चाहिँ को छ भने सिधै सिआइएसँगको कनेक्सन देख्ने?
सिआइएसँग मेरो कनेक्सन भएको भए यस्तो कोठामा बस्थेँ सर, म भाडामा बस्थेँ यसरी काठमाडौँमा। मेरो जीवनशैली देख्नुभएको छ त तपाईँले, म कस्तो प्रकारले जीवन बिताउँदैछु होइन। त्यस कारण यो बौलठीपन हो। यो कस्तो हुन्छ भने नि, कहिले कहिले एउटा हाप्सिलो भन्ने जनावर हुन्छ क्या मेरो गाउँमा नि, हप हप गर्दै कराउँछ क्या, त्यसले बिगार्ने केही पनि होइन तर कराइरहन्छ क्या सधैँ। अब त्यो हाप्सिलोको अस्तित्व नै त्यति कराउनुमा छ त, त्यसले करायो भनेर त्यसलाई किन अस्वाभाविक मान्ने, किन रिस मान्ने, किन आक्रोशित हुने?
यो प्रचारको पछाडिको उद्देश्य के हो त बताइदिनु न तपाईँको गलत।
त्यसरी नै अब प्रचारको पछाडिको उद्देश्य जम्मा उसको पेज चलाउनु हो। त्यो एउटा सोसल मिडिया सिक मनोरोगी मान्छे हो क्या, उसलाई मानसिक उपचारको आवश्यकता छ बिचरा।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद रमेश सर।
हस्, धन्यवाद सर, धन्यवाद।